साले चाहिँ चोर रहेछ हेर्नुहोस्, अहिले त खत्तम बनायो भने त्यति बुझ्दैन उसले। एमसीसी 20 हो भन्ने कुरो चाहिँ लाटोले पनि हाता सान गरेर बुझ्ने बेला सेरीले बुझ्दैन। त्यस्ता मान्छेहरू नेपालमा प्रधानमन्त्री हुन सुहाउँछ? त्यसलाई त दिन डाँडै लखेट्नुपर्छ भन्ने कुरा चाहिँ मान्छेको भित्रदेखि आक्रोश आउँदैन।
केपी ओलीको चाहिँ भूमिका के हो एमसीसीमा?
केपी ओलीको भूमिका त डाँका हो, चोर हो, दलाल हो, फट्टी हो। हेर्नुहोस्, सबलाई उल्लु गराएर चाहिँ देशलाई सिद्ध्याउनेवाला हो त्यो केपी ओली, हामीलाई थाहा छैन। आन्दोलन हो नि, राष्ट्रघातीहरूलाई जनताबाट अनुमोदन गराएर सिद्ध्याइदिन पनि सकिन्छ
सिद्ध्याइदिने भनेको पुरै भौतिक रूपमै
नै। जनतालाई आह्वान गरेर जनतालाई ल मार्नुपर्छ भनेपछि जनताले मार्दिन पनि हुन्छ, केही फरक पर्दैन। बन्दुक देखाएर सेराले चाहिँ पास गर्न सक्छ। त्यहाँ के का बहुमत अलमत सबैभित्र बहुमत हो भन्ने पनि भइहाल्यो नि, त्यहाँ के चल्दैन र? 17,000 मान्छे मरेको छ अनि दुई चारजना नेतालाई मारेर देश स्वतन्त्र हुन्छ, देश मुक्त हुन्छ भनेपछि त्यो खतरा हुन्छ। तपाईँ पनि कस्तो बुद्धिको रहेछ मान्छे। सब नेपाली जनताहरू घर घरबाट चाहिँ हँसिया हतौडा लिएर चाहिँ हतियार आफ्ना लट्ठी खुकुरी लिएर चाहिँ सब यो शासकहरूलाई चाहिँ लखेट्नु।
नि तपाईँलाई प्रचण्डको माया लाग्दैन?
माया भन्ने हुन्छ, माया लाग्ने ठाउँमा माया लाग्ने, दुश्मन भइसकेपछि के को माया लाग्ने, राष्ट्रघात गरेपछि के को माया लाग्ने, जनविरोधी भएपछि के को माया लाग्ने, आफ्नै टाउकोमा गोली हान्नेहरूको के माया लाग्ने, आफूलाई नै जेल हाल्नेलाई के को माया लाग्ने, आफूलाई नै आफ्नो पार्टीलाई प्रतिबन्ध लगाउनेलाई के को माया लाग्ने, अपराधीलाई माया लाग्ने कुरा हुन्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? अमेरिकाले सहयोग गरे पैसा चाहिँ त्यस्तो चाहिँ शर्त सहित चाहिँ पुरा लडेर मरेर चाहिँ आउन खोज्ने चाहिँ कोही अमेरिकाको नीति सही हो, नियत सही हो, विचार सही हो?
बाबुराम प्रचण्डको गद्दारीले आज जनयुद्धको यो हालत भयो, यो भन्नमा तपाईँलाई कुनै अप्ठ्यारो छैन, हिचकिचाहट छैन।
एकदम एकदम त्यो हजुर होइन, त्यसमा त हिचकिचाहट छैन, कुनै पनि छैन। बाबुराम र प्रचण्ड त अहिले अरूको कुरै छैन। हिजोको दिनसम्म टेबल एमसीसी टेबल गर्नेसम्म आउँदाखेरि त उनीहरू त पुरै गद्दारमा पुष्टि भइसक्यो नि। अमेरिकामा यस्तो छ, चाइनामा यो छ, रुस यो छ, इन्डिया यो छ भन्ने, युरोपमा यस्ता देशहरू यसै चलिरहेका छन् भन्ने थाहा थिएन? उसको दिमागमा चाहिँ केही चलेको थिएन? बाबुरामको दिमागमा केही थिएन?
के छ एमसीसीको नियत?
जस्तै एमसीसीको नियत त चाहिँ यहाँ नेपालमा टेकेर नेपाली जनताहरूलाई धुलो बनाउने, नेपालमा नेपालको कानुनलाई चाहिँ कब्जा लिने र अरू देशमा चाहिँ साम्राज्य जमाउने छ। नेपाली काङ्ग्रेस चाहिँ अलि पहिल्यै दलाली गर्न लाग्यो। यो बाबुराम र प्रचण्डले चाहिँ यो 63 पछि दलाली गर्न लाग्यो। यस्तो विवादित अवस्थामा हाम्रो अमेरिकाको पैसा नेपालमा दिन हुन्न भन्ने चाहिँ दिमाग खुल्नु पर्थ्यो। त्यो चाहिँ उनीहरूको जानीबुझी के छ भन्नुहुन्छ भनेदेखि हामीले एमसीसी अमेरिकाले नेपालमा एमसीसी लागू गर्यो भनेदेखि नेपालको कानुनै नमान्य गरी आइसकेपछि नेपालको कुनै बोल्ने त्यहाँ अधिकार हुँदैन र उसले यहाँ साम्राज्य चाहिँ जमाउँछ, ऊ चाहिँ यहाँ नेपाल कब्जा गर्छ र चाहिँ चाइनामा आक्रमण गर्छ। उनीहरूको चाहिँ टक्कर छ नि त। उनको चाहिँ दुईटाको टक्करमा हाम्रो ठाउँ लिएर हामीलाई नै सिद्ध्याउने र अरूमा चाहिँ लडाइँ लड्ने भन्ने कुरो त हाम्रो अन्तर्राष्ट्रिय मान्यता मूल्य मान्यता पनि भएन। हाम्रो इच्छा आकाङ्क्षामा पनि उनले कुठाराघात गरे, उनले चाहिँ अराजकता मचाए। यहाँका चाहिँ दलालहरूले र अमेरिकाले त अराजक किसिमले चाहिँ विश्वमा चाहिँ देखा पर्ने स्थिति रह्यो। जस्तै राष्ट्रघात भन्नु अराजकै हो, देशद्रोही होइन, जनताका जनविरोधीहरू। अब दुई चारजना नेता भन्नु न, तपाईँको कस्तो चाहिँ जनताले चुनेका नेता भए पनि खास गरी दुई चारजना नेताले जो भन्यो त्यही हुन त भएन। किन बेच आदि इत्यादि सारा सब अमेरिकाको चाहिँ अब गुलामी गर्ने। अब एउटा म तपाईँलाई के उदाहरण दिन्छु भनेदेखि अमेरिकाले थोरै बोल्ने बित्तिकै प्रचण्डले पिसाब छोड्नुपर्ने के आवश्यक छ होइन? अनि त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ नेपालमा विवादित हुँदाहुँदै अमेरिकाकै पक्षमा गएर चाहिँ मरिहत्या गर्नुपर्ने कुनै आवश्यक छ? र अर्को कुरा चाहिँ माधव नेपालले हिजो अस्ति मात्रै अब चाहिँ टेबल गर्न दिने अरे, के टेबल गर्न दिने भने त पास गर्ने भने पनि त हो नि। अनि बाबुराम त्यत्रो विद्वान इन्डियामा पर्या इन्डियन हो भन्छन् नेपाली जनताले, प्रष्टै तपाईँलाई थाहा छ। बाबुराम जस्तो विद्वान मान्छेले त्यो चाहिँ एमसीसी पास गर्नुपर्छ भन्ने के कुरा। म एउटा अझ अर्को कुरा के भन्छु भनेदेखि एमसिसीको पैसाले त्यो एउटा चाहिँ सामान्य एउटा योजना पास हुँदैन। अर्को कुरा के भने एउटा देशले, एउटा चाहिँ मान्यता प्राप्त देशले अनि त्यहाँ 2-4 करोड 2-4 अरबको लागि चाहिँ विवाद गर्नुपर्ने, पैसा माग्नुपर्ने आवश्यक देखिन्छ। र आफ्नो हाम्रो देशमा त अलिकति धेरै ढिलो, अलिकति ढिलो, अलिकति चाँडो जस्तो सुकै विकास होला नहोला त्यो त हामीले चाहिँ देशै बेचेर के को लागि विकास गर्ने ल भन्नु त धेरै तर्कहरू छन् नि कुरा।
तर तपाईँले बाबुराम र प्रचण्डको कुरा उठाउँदाखेरि मलाई अलिक रोचक लाग्यो क्या। 52 सालको जनयुद्धको पनि अघि थोरै तपाईँले कोट्याउनु भएको थियो। 52 सालको जनयुद्ध सुरु हुँदाखेरि प्रचण्डलाई सुप्रिमो मानेर तपाईँहरू जनयुद्धमा जानुभयो, बाबुरामलाई पनि तपाईँहरूले प्रचण्ड पछिको दोस्रो नेता मानेर जानुभयो। हिजो प्रचण्डले आदेश दिँदा तपाईँहरू मार्न र मर्नका लागि क्षणभरमै तयार हुनुहुन्थ्यो। त्यो किसिमको गाइडलाइन तपाईँहरूमाथि थियो, प्रचण्डको नेतृत्वमाथि तपाईँहरूको यति धेरै विश्वास थियो। को दबाबमा पिसाब गर्ने बाबुराम भारतीय भनेर तपाईँले भन्नुभयो, अप्ठ्यारो लाग्दैन तपाईँलाई यति भन्दा?
हामीलाई के अप्ठ्यारो लाग्दैन? किन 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 अप्ठ्यारो लाग्दैन भनेदेखि 52देखि 63सम्म उहाँहरूले राम्रो चाहिँ आन्दोलन चलाउनु भयो।
हिजो त नेता माने हो नि त, पूजा हो नि।
त्यतिखेर ओके चाहिँ हामीले धेरै चाहिँ मान्यौँ, नेता पनि हुनुहुन्थ्यो। जब त्यो 63 पछि उहाँहरूले जब संसदीय व्यवस्थासँग आत्मसमर्पण गर्नुभयो, गद्दारी गर्नुभयो, विचारमा विचलन आयो, त्यसपछि हामीले नेता मानिराख्नुपर्ने के छ र? जतिखेर सही कुरा हुन्छ सही भन्ने, जतिखेर गलत कुरा हुन्छ त्यतिखेर गलत भन्नलाई के चाहिँ हामीलाई लिनु दिनु त केही पनि छैन। प्रचण्ड, बाबुराम चाहिँ माधव नेपालहरू अरू चाहिँ यो त्यो के भन्छ यो अरू अरू नेताहरू त हाम्रा चाहिँ कुनै चाहिँ भाइ छोरा पनि होइनन्। विचारमै विचलन भयो भने त भाइ छोराको पनि त तपाईँकै घरकै कुरा गर्नु न, अब विचारमा कुरा नमिलिसकेपछि झकुप्रसाद सुवेदी र सन्तोष सुवेदी बाउ छोरा त हुन्, उनको चाहिँ आय हेर्नु अब चाहिँ आफ्नो आफ्नो तरिकाले आउँछ। अहिले त गद्दार गरे, यी त गद्दार हुन्, दलाल हुन्, साम्राज्यवादीहरूका चाहिँ एजेन्टहरू हुन् भन्न त हामीले पायौँ त। गद्दार गरेपछि नाङ्गै रूपले नाचेपछि त
तर तपाईँले दलाल धेरैचोटि प्रयोग गर्नुभयो, यिनीहरूले के मानेमा हिजो मलाई याद छ क्या, 52 साल तपाईँले जनयुद्ध गरिसकेपछि यी बाबुराम प्रचण्डले भाषण गरेको, त्यही रोल्पाको लिबाङमा भाषण गरेको तपाईँहरूले गरेको मलाई याद छ। तपाईँहरू त त्यो लाइनमा हुनुहुन्न। गिरिजालाई दलाल भन्नुहुन्थ्यो, एजेन्ट भन्नुहुन्थ्यो, सिक्किम बनाउन थाल्यो, भारतमा बुझाउन थाल्यो भन्नुहुन्थ्यो। आज प्रचण्ड र बाबुराममाथि तपाईँहरू फेरि त्यही आरोप लगाइरहनु भएको छ।
नेपाली काङ्ग्रेस चाहिँ अलि पहिले दलाली गर्न लाग्यो। यो बाबुराम र प्रचण्डले चाहिँ यो 63 पछि दलाली गर्न लाग्यो। अलि बढी दलालको परिभाषा के हो भन्नुहुन्छ भनेपछि आफ्नो सम्पत्ति, आफ्नो राष्ट्र, आफ्नो देश, आफ्नो चाहिँ एउटा मूल्य मान्यतालाई एउटा आम संस्थागत रूपमा अर्को कसैलाई चाहिँ मानेर बिचको एजेन्डा भएर चाहिँ त्यसको अस्तित्व उता बुझाइदिने, अर्कोलाई बुझाइदिने हो।
के हो यो दलालको परिभाषा चाहिँ?
जस्तै नेपालको अस्तित्व, नेपालको मूल्य मान्यता, नेपाल राष्ट्रलाई, नेपाली जनतालाई धोका दिएर भारतलाई, अमेरिकालाई, अरू कसैलाई चाहिँ उनीहरूको गुलामी गरेर उनीहरूसँग मिलेर यहाँ यतातिर आफ्नो देशलाई धोका दिएर राष्ट्रघात गरेर उनलाई सहयोग पुर्याउनु हो।
बाबुराम प्रचण्ड त्यो ठाउँमा पुगिसके?
किन नपुग्नु? नपुगेपछि बाबुरामले चाहिँ उहिले भित्रभित्रै चाहिँ अब भारतकै कुरा मान्नु, अनि त्यसपछि अहिले चाहिँ अमेरिकाले एक चाहिँ एउटा शब्द बोल्ने बित्तिकै मैले पिसाब छोड्ने भने नि, प्रचण्डले पिसाब छोड्ने भने दलाली होइन, त्यो अमेरिकासँग डराएको होइन। अनि टेबल गर्न दिने भने त्यो कतै न कतै केही छैन। तर बिल्कुल साउरो ठाउँमा खेल्ने क्या, राष्ट्रपति हुनलाई, उपराष्ट्रपति हुनलाई, प्रधानमन्त्री हुनलाई, मन्त्री हुनलाई यस्तो गर्ने क्या नेपाली जनता कस्तो चाहिँ लाज। बरु राजनीति चाहिँ हामी गर्न सक्दैनौँ, अरू युवाहरूलाई, अरू सचेत चाहिँ मान्छेहरूलाई चाहिँ गर्नुहोस् तपाईँहरू, हामी त मुछ्यौँ, हामी त सकियौँ, हामी त दलाल गरेर पैसा खाएर सकियौँ भन्न इमान्दारी त त्यो हो नि त, त्यो भन्नु पर्थ्यो नि त।
तर तपाईँले अघि भन्नुभयो नि 63 सालपछि बाबुराम प्रचण्ड बिग्रे, आज अमेरिकाको एक आदेशमा प्रचण्ड पिसाब छोड्छन् भनिरहनु भएको छ नि। 52 सालदेखि सुरु भएको जनयुद्ध 62-63मा आएर शान्ति प्रक्रिया मार्फत सेफ ल्यान्डिङ हुँदाखेरि आज चर्चा हुन्छ क्या, बाबुराम प्रचण्ड त नोएडामा बसेर जनयुद्ध गरेका रहेछन्, बाबुराम प्रचण्डले त भारतमा ज्वाइँ जस्तो पालिएर जनयुद्ध गरेका रहेछन्, बाबुराम प्रचण्डले त भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई बिन्ती पत्र हालेर तिमीहरूको विरुद्धमा कुनै पनि हरकत गर्ने छैनौ भनेर भनेका रहेछन्, तर रोल्पा रुकुममा सुरुङ युद्ध गर्न पठाए, सुरुङ खन्न पठाए। भने बाबुराम प्रचण्ड त्यति बेला बिगारेछन्, किन थाहा पाउनु भएन तपाईँहरूले? आज यी कुरा सार्वजनिक भइरहेछन् नि।
त्यो यस्तो यस्तोहरू कुनै पनि प्रवृत्ति, कुनै पनि चलन, कुनै पनि संस्कार, कुनै पनि कुराको विषयवस्तु कहाँबाट सुरु भएको हुन्छ भन्ने कुरा चाहिँ त्यो गाजाबाजासहित चाहिँ उद्घाटन गरेको हुँदैन। मान्छेको मनमा के हुन्छ त्यो कसैले चाहिँ थाहा पाएको हुँदैन। जब त्यो एउटा चाहिँ त्यसको सानो भ्रूण चाहिँ जब वृद्धि हुँदै जान्छ त्यसपछि पत्ता लाग्ने कुरा न हो। उहाँहरूले त्यो लामो आफ्नो ब्याकग्राउन्ड त्यहाँ गराउनु भयो होला उतिखेर, पछि चाहिँ छर्लङ्ग भयो, जनताले देख्यो, पार्टीले देख्यो, कार्यकर्ताले, नेताहरूले देखे, अनि त्यो मान्ने कुरा त हुँदैन,
अघि मैले भनेका कुरा सत्य हुन्। भारतको चक्रातामा तपाईँका लडाकाहरूले त भारतीय सेनासँग तालिम लिएका कुराहरू सार्वजनिक भएका छन्।
त्यो बेकार हो। त्यो चाहिँ हामीलाई थाहा छैन। त्यो कुरा नभएको कुरा गर्न हुँदैन। बरु लिडरहरू चाहिँ विदेशीहरूसँग बिक्री हुने, एजेन्डा हुने, अनि चाहिँ आफ्नो विचारमा विचलनको सुरुवात गर्ने, सुरुवात हुने, संस्कार बिगार्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यसको चाहिँ विकसित रूप भयो भने सबैले छर्लङ्गै थाहा पाउने कुरा भयो।
भने प्रचण्ड बाबुराम नोएडामा बसेर जनयुद्ध गरेको भारतका अटल बिहारी वाजपेयीलाई बिन्ती पत्र हाले त सत्य हो नि, ती त आए त।
त्यो त मलाई थाहा छैन। त्यस्तो त्यस्तो त्यो त्यस्तो चाहिँ त्यस्तो मलाई थाहा छैन। तर चाहिँ भारततिर गले भन्ने कुरा चाहिँ राम्रोसँग पुष्टि हुन्छ अहिले आएर। अहिले कहाँ कहाँ के के गरे भित्रभित्रै चाहिँ, अब भित्रभित्रै चोरको चाहिँ कसलाई के थाहा हुन्छ र। अनि
तर माओवादी भनेको त एकदमै स्मरण शक्ति पनि अनि फरक धातुले बनेको, फरक इस्पातले बनेको भनेर भनिन्थ्यो नि त।
त्यो त्यस्तो कुरा हुँदैन। त्यो त मान्छेको भनाइ हो, तर चाहिँ एउटा यस्तो हुन्छ क्या, मान्छेलाई शङ्का पनि गर्नु, विश्वास पनि गर्नु, तर पुष्टि भयो भनेपछि सबै चाहिँ गलत कुराका पुष्टि भयो भने त मान्ने कुरा त हुँदैन नि त।
अहिले त खुब पुष्टि भयो नि त सत्यको।
अहिले पुष्टि भयो भने त पुष्टि भएर त हामीले भन्दैछौँ, दलाल भन्दैछौँ, एजेन्टहरू भन्दैछौँ, अनि विचारमा विचलन भएका चाहिँ त्यो चाहिँ फाल्तु गफाडीहरू भन्दैछौँ। त्यही त हो नि हामीले भन्ने, अरू के भन्ने।
भनेपछि प्रचण्ड त अहिले पनि भन्ने,
अनि त्यति मात्रै होइन, उनीसँग सम्बन्ध विच्छेद भएर हामीले अर्को पार्टी पुनर्गठन पनि गरिसक्यौँ, हामी लड्दै पनि छौँ। तपाईँहरूलाई विश्वास दिलाउने हाम्रो अर्को के छ र, हाम्रो त सङ्घर्ष गर्ने, लड्ने।
तर बेला बेला बेलामा प्रचण्डले छुटिएर गएका माओवादी घटकहरूलाई एक ठाउँमा आउन आह्वान गर्छन्, विप्लवलाई महासचिव मान्न तयार भएका कुराहरू पनि सार्वजनिक हुन्छन्। अनि काहीँ कतै फेरि एकताको प्रक्रिया अगाडि बढेर प्रचण्डसँग तपाईँहरू एक ठाउँमा आउन थाल्नु भएको छ कि भन्ने संशय पनि पैदा हुन्छ। त्यो सम्भावना कति छ?
त्यो बाटोमा सडकमा गरेका गफहरू हुन्। उहाँले त्यो अनावश्यक रूपमा कुरा गर्दै हुनुहुन्छ। तर चाहिँ पार्टी एकता हुनसक्छ, जससँग पनि हुनसक्छ, तर त्यहाँ चाहिँ विचारमा एउटै हुनुपर्छ, विचारमा मिल्नुपर्छ।
कोसँग?
जस्तै विचार एउटै हुनलाई त के गर्नु पर्यो भनेपछि उहाँले विचारमा त दिमागमा चाहिँ आफ्नो चाहिँ फेर्नु पर्यो नि, संसदीय व्यवस्था छोडेर आउनु पर्यो नि, संसदीय व्यवस्था छोडेर आउनु पर्यो। मैले गद्दारी गरेँ, मैले दलाली गरेँ, मैले नराम्रो गरेँ, मैले सेना विसर्जन गरेँ, पार्टी विसर्जन गरेँ, सत्ता बुझाएँ, मैले गल्ती गरेँ, नेपाली जनताको अगाडि मैले नेपाली जनतालाई धोका दिएँ भनेर चाहिँ रूपान्तरण भएर आउनु परेन। त्यो गर्न सक्नुहुन्छ? गराउन सक्नुहुन्छ तपाईँ मिडियाको तर्फबाट?
कहाँ प्रचण्डले देशै बेच्न थालिसके भन्नुहुन्छ तपाईँ, प्रचण्ड एजेन्ट भए भन्नुहुन्छ, दलाल भए भन्नुहुन्छ, अनि हामी तपाईँहरूले नसकेका काम हामी मिडियाले कहाँ सक्छौँ? तपाईँहरूले त्यत्रो जनयुद्ध गर्दा विश्वास मानेर त सक्नु,
यिनलाई अब आन्दोलनले गराउँछ। हेर्नुहोस्, आन्दोलनले यो ठाउँ उनको यो आन्दोलनले के हुन्छ भन्नुहुन्छ भनेपछि हेर्नुहोस् न, बल प्रयोग गरेर पुरै चाहिँ जनताले प्रदर्शन गरेर जनताले चाहिँ यिनीहरूलाई चाहिँ आन्दोलनबाट पाखा लगाउने भने, त्यो कानुनहरू बदल्ने भने, व्यवस्थाहरू बदल्ने भने।
यो आन्दोलनले गराउँछ।
तपाईँले चाहिँ यो त इतिहास त तपाईँले अरू नगरे पनि मिडियाले इतिहास त बदल्नु भयो होला। संसारका यी सब चिजहरू जति क्रमशः बदलिँदैछन् आन्दोलनबाट, बिना आन्दोलन बदलिएको छैन। हेर्नुहोस्, यो त चाहिँ चुनाव सुनाव यो या बहुमत अल्पमत गराउनु त के हो तपाईँलाई थाहा छ। यो त त्यही व्यवस्थालाई सुदृढीकरण गर्ने हो नि। तपाईँले कहाँ चाहिँ चेन्ज भएको देख्नु भएको छ ल भन्नु त? चुनावबाट चेन्ज भएको कुन देश छ ल मलाई भन्नु त?
त्यसो भए तपाईँहरू 62-63को आन्दोलन भइसकेपछि त्यति बेला विद्रोह नगरेर त्यति बेला प्रचण्ड र बाबुरामले संसदीय चुनावमा भाग ल्याउँ भन्दाखेरि तपाईँहरू आफू नलडे तापनि सहेर त बस्या हो नि। त्यति बेला एककाल 64 सालको संविधान सभाको चुनाव त स्वीकार्य हो नि।
होइन, त्यस्तो होइन। तपाईँले त्यो कुरा बुझ्नु भएन तपाईँले। त्यो त के छ भन्नुहुन्छ भने हामीले उनीहरूले के आरोप लगायो भनेदेखि तिमीहरू चाहिँ पुरा चाहिँ जनतालाई विश्वास नगरेर तिमीहरू लड्ने मात्रै काम गर्ने, त्यस्तो हुँदैन भनेर जनताको चाप पनि आयो। हामीले के भन्यौँ, ल तपाईँको चाहिँ तपाईँकै भन्या मान्छौँ, तपाईँहरूको चुनावमा एउटा त्यो संविधान लेख्नलाई संविधान सभाको चुनाव हुन्छ भने एकपटक चाहिँ गरिदिउँ न त तपाईँको चाहना छ भनेपछि जनताको भन्या मात्रै हो नि। हाम्रो के थियो भने सिक्लेसमा त्यो सिटौला गृहमन्त्रीलाई बाहिर लिँदै हामीलाई
सवारी मन्त्री पनि आरोप खेपे सिटौलाले।
भित्रै चाहिँ हामीले चाहिँ कोच गर्ने पर्सनले बाहिर चाहिँ गृहमन्त्रीसँग कुराकानी गर्दै गर्दाखेरि के थियो भने संविधान सभाको लागि चुनाव गरौँ, जनतालाई भोट हाल्न दिउँ। यदि संविधान जनताको पक्षमा भएन भने, लेखिएन भनेपछि र सेना समायोजन भएन भने, सत्ता साझेदारी भएन, त्यहाँ चाहिँ एउटा नयाँ सत्ता र पुरानो सत्ताको बिचमा राम्रो समझदारी भएन भने त्यो कुरा हुन सक्दैन भन्ने कुरा थियो नि त। त्यो कुरा त भएन नि त। पछि सेना समायोजन पनि भएन, सत्ताको चाहिँ समायोजन पनि भएन, त्यहाँ कुनै कुरा मूल्य मान्यताहरू पनि भएन। त्यो 12 बजे सम्झौताको कुनै चाहिँ मूल्य मान्यता नभएपछि ती बसिराख्नुपर्ने प्रचण्डलाई के थियो? त्यसो भएको हुनाले पो हामी चाहिँ यो विद्रोह गरेका त। हामीले नेपाली जनताको के कुरा मानेको छैनौँ ल भन्नु त? नेपाली जनतालाई संविधान लेख्नको लागि हामी भोट हाल्छौँ, हाम्रो संविधान आफै लेख्छौँ भन्ने अवस्थामा हामी यो गरौँ त भन्दाखेरि त्यो कुरा त नेपाली काङ्ग्रेस एमालेहरूले मानेनन् नि। नमान्दाखेरि त प्रचण्ड यता आउनु पर्थ्यो नि। प्रचण्ड फेरि उनीहरूसँगै आत्मसमर्पण गर्नु, संसदीय व्यवस्थामै आत्मसमर्पण गर्नु, एमाले काङ्ग्रेससँगै जानु, अनि हामी पनि उतै सती जाने कुरा हुन्थ्यो त। त्यो तपाईँहरूले कुरा नबुझेर यो कुरा नेपाली जनतालाई राम्रोसँग बुझाउनु पर्छ।
तर तपाईँहरूलाई 64मा सबैभन्दा ठुलो पार्टी बनाइदिएकै हुन् जनताले, प्रधानमन्त्री प्रचण्डलाई बनाइदिएकै हुन्, बाबुराम भट्टराईलाई बनाइदिएकै हुन्। प्रधानमन्त्री प्रचण्ड हुँदा पनि सेना समायोजन गर्न नसक्ने तपाईँहरूकै नालायकी हो। बाबुराम प्रधानमन्त्री हुँदा सेना समायोजन गरेकै हो तपाईँहरूले। अनि होइन तपाईँहरूकै प्रधानमन्त्री
त्यो कुनै सेना समायोजन नै भएको छैन अहिले नेपालमा अहिलेसम्म सेना समायोजन भएको छैन कि बरु दुई चारजना सेनामा लिएर चाहिँ बुझाइदियो हतियार बुझाइदिए, सेना बुझाइदिए, विकरण गरिदिए।
होइन, नेतृत्व त तपाईँहरूकै थियो त त्यहाँ त।
नेतृत्व चाहिँ हाम्रो नेतृत्व भन्दा पनि उनीहरूले त्यो चुनावभन्दा पहिले गरे हुन्, चुनावभन्दा पहिले गरे अनि त्यो सबै कुराहरू चाहिँ सहज बनाइसके, उतातिर मिलिसके, आत्मसमर्पण गरे। अनि फेरि पनि चाहिँ अर्को दोस्रो संविधान सभाको चुनावमा भाग लिए, त्यहाँ गद्दारी गरे। त्यो कुरा चाहिँ सबै स्पष्ट हुन्छ।
तर प्रचण्डले यही कुरा प्रचण्डलाई प्रश्न गर्दा उहाँले के भन्नुहुन्छ भने मैले त भेट्न पाएको छैन, अरूले गरे म सुन्छु के, यदि मैले त्यो अवस्थामा जनयुद्धलाई सेफ ल्यान्डिङ नगरिदिएको भए हामी लिट्टे बन्थ्यौँ। मैले साथीहरूको ज्यान जोगाइदिया हो, ज्यान बचाइदिया हो, पार्टी जोगाएको हो, अस्तित्व जोगाएको, हामी समूल नष्ट हुन्थ्यो।
त्यही त आत्मसमर्पण हो, त्यही त आत्मसमर्पण भयो, त्यही त आत्मसमर्पण।
अनि मरेर सकिने,
आफू मर्न नसक्ने र आफू नमरेर आफ्नो रगत चाहिँ बगाउन नचाहने, अनि त्यसपछि कसरी सत्ता प्राप्त हुन्छ?
जनताका छोराछोरीको रगत चाहिँ बगाइदिने 17,000को।
अनि त्यस्तो कुरा चाहिँ उहाँको त्यही त आत्मसमर्पण हो नि, डराएको हो नि त, पिसाब छर्या हो नि कट्टुमा।
तर राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल त्यो थिएन उहाँहरूले भने जस्तो।
त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल चाहिन्छ सङ्घर्ष गर्नेलाई, आँट गर्नेलाई। अनि अन्तर्राष्ट्रिय उसमा त युरोपमा त अर्कै छ, त अमेरिकामा अर्कै छ, चाइनामा अर्कै छ, रुसमा अर्कै छ, इन्डियामा अर्कै छ। अनि नेपालीहरूले चाहिँ उनीहरूको चाहिँ त्यो देखेर त्यो छुलछुल मुतेर चाहिँ उनीहरूकै चाहिँ उता हेर्ने। त्यतिखेर 51 सालमा 52 सालमा कहाँ गएको थियो प्रचण्ड त्यहाँ अन्तर्राष्ट्रिय चाहिँ मूल्याङ्कन गर्ने? अमेरिकामा यस्तो छ, चाइनामा यो छ, रुस यो छ, इन्डिया यो छ भन्ने, युरोपमा यस्ता देशहरू यसै चलिरहेका छन् भन्ने थाहा थिएन? उसको दिमागमा चाहिँ केही चलेको थिएन? बाबुरामको दिमागमा केही थिएन? अनि अहिले चाहिँ त्यो गरेर हुन्छ?
त्यसो भए प्रचण्डले के गरिदिनु पर्थ्यो तपाईँहरूलाई?
प्रचण्डले त लड्नु पर्थ्यो, प्रचण्ड हिक्मतसँग लड्नुपर्छ, अझै लड्नुपर्छ बुद्धि भएपछि, नत्र सकियो, त्यसको खेलै सकियो, त्यसको नाटक हो, त्यसको इतिहास समापन भयो।
होइन, 62 63 पछि शान्ति प्रक्रियामा आउँदासम्म त तपाईँहरू खुसी हुनुहुन्थ्यो नि त।
अनि खुसी त त्यो मानेमा थियो भने हाम्रो त 12 बजे समझदारीमा थियो, सेना समायोजन भन्ने थियो नि त, सत्ताको चाहिँ दुईवटा सत्ताको चाहिँ समायोजन भन्ने कुरा थियो नि त। अनि त्यसपछि हामीलाई चाहिँ त्यहाँ अनि जनताको पक्षमा संविधान लेखिनुपर्छ भन्ने थियो नि, जनताले जो चाहे त्यो संविधान लेखिनुपर्छ भन्ने थियो नि।
अनि
पुरा चाहिँ बन्दुकको चाहिँ भरमा चाहिँ उयो संसदीय व्यवस्थालाई चाहिँ गराएर चाहिँ आफ्नो गुरु बनाएर अगाडि बढाएपछि कसले मान्ने कुरा भयो?
होइन, सब तपाईँहरू जितेर आएको हो र सबै?
जितेर आएको थियो 80% त चाहिँ हामीले भूगोल कब्जा गरेको हो नि।
कहाँ लडाइँ जितेर आयो र तपाईँहरू?
लडाइँ जितेर नआएको भएपछि तिनले किन चाहिँ त्यस्तो गर्न तयार भए?
अनि जम्मै गिभ एन्ड टेक हो नि त वार्ता भनेको त।
अनि गिभ एन्ड टेक भन्ने कुरा त त्यत्तिकै गर्दैन नि, राज्यले त्यत्तिकै गिभ एन्ड टेक गर्दैन। उसले लखेट्छ, उसले सिद्ध्याउँछ, उसले चाहिँ पाखा लगाउँछ, उसले त्यतिखेर चाहिँ हार खाएर बरु त्यो अब आफू चाहिँ सिद्धिने भन्दा हामी वार्ता गरौँ भनेर आएर त हामी त्यहाँ चाहिँ अलिकति कुरा गरेर जाँदा फेरि धोका दिए नि त। अलिकति चाहिँ आफ्नो बन्देजमा
तपाईँले के उत्तर कोरिया जस्तो डिक्टेटर भइदिनु पर्थ्यो, प्रचण्ड निरङ्कुश हुनु पर्थ्यो, कम्युनिस्ट शासन लाद्नु पर्थ्यो, प्रचण्डले गर्न सकेनन् त्यो भनेर आरोप ला हो?
होइन, त्यो कुरो त मुख्य लिडरसिपलाई चाहिँ ऊ जान्छ नि त, मुख्य लिडरसिपले चाहिँ ओनरसिप गर्ने हो नि त।
अनि मुख्य लिडरसिपलाई प्रेसर हुनसक्छ, दबाब हुनसक्छ, राष्ट्रिय मात्र।
त्यो प्रेस दबावको कुरा हुँदैन नि, जनताको कुरा हुन्छ, देशको कुरा हुन्छ, आन्दोलनको कुरा हुन्छ, मुक्तिको कुरा हुन्छ। त्यो भनेर कहाँ क्षमा पाइन्छ नि त? प्रचण्डले त्यो भनेर क्षमा पाइन्छ? प्रचण्डले नाटक गरेर क्षमा पाइन्छ? त्यस्तो कुरा हुँदैन, त्यो कुरा गलत हो।
प्रचण्डको नाटक थियो त्यो, प्रचण्डको नाटक थियो।
नाटकै त हो नि, आन्दोलन छोडेर विचारबाट विचलन भइसकेपछि त उता उता भागिसकेपछि त नाटक भयो नि। यत्रो जनतालाई चाहिँ मारेर त्यो त यता अल्पत्र पारेर हेर्नु न, जनमुक्ति सेना 34,000 जनमुक्ति सेना हेर्नु, तपाईँले चान्चुने मान्नु भएको छ? हामीले चाहिँ सत्ता निर्माण गरेर चाहिँ हामीले 80% भूगोल कब्जा गरे।
तर यो विषयमा त यो विषयमा त
ल हेर्नु त, अनि हतियार त्यत्रो लडेर ल्याएको हतियार चाहिँ पुरा बुझाइदिएर नोक्सान हेर्नु न। त्यस्तो आन्दोलन गर्ने क्रान्तिकारी कम्युनिस्टहरूको नैतिकता त्यतातिर जान्छ? अनि
बाबुरामले त प्रचण्डले हतियार बेचे भनेर पनि आरोप लगाए।
बेचे होलान्, खाए होलान्, के के गरे होलान्, त्यो त चाहिँ मिलेर दुई पक्षले गरे होला नि त, त्यो त उनीको हातको कुरा थियो नि त।
त्यसो भए अब एउटा महत्त्वपूर्ण कुरामा म तपाईँलाई प्रवेश गराउन चाहन्छु।
हजुर हजुर।
हुन त त्यति बेलाको कुरा हो, मोहन वैद्य किरण पक्राउ पर्नुभयो भारतमा, सिपी गजुरेल पक्राउ पर्नुभयो युरोप जान खोज्दाखेरि। अहिले आएर सिपी गजुरेलले कुरा गर्दाखेरि त्यति बेला बाबुराम र प्रचण्डको षड्यन्त्र रहेछ भन्ने मैले अहिले आएर बल्ल थाहा पाएँ भन्नुहुन्छ। त्यसपछि 12 बुँदे भएको छ, विप्लव पनि त्यो 12 बुँदेमा सन्तुष्ट हुनुहुन्न थियो। के 12 बुँदे गर्दाखेरि 12 बुँदेका विरोधीहरू जो जो हुनुहुन्छ अहिले त्यो तपाईँहरूले मानिरहनु भएको छैन। तपाईँहरूले साइड लगाएर मोहन वैद्यलाई पक्राउ गराएर सिपी गजुरेललाई पक्राउ गराएर गरिएको थियो 12 बुँदे, षड्यन्त्रमूलक ढङ्गले गरिएको थियो,
अर्काको मनमा कोही पस्न सक्दैन। एउटा पुष्टि के हुन्छ भनेदेखि बाबुराम प्रचण्डले पछि चाहिँ प्रधानमन्त्री कार्यालयमा दिल्लीमा चाहिँ बिन्ती पत्र चढाएको एउटा पुष्टि हुन्छ।
त्यो हो।
त्यो चाहिँ त्यो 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 हिमाल पत्रिकामा आयो, तिनले उत्तरै दिएनन् नि होला नि त। त्यो त नभएर चाहिँ त्यत्तिकै उत्तर आएन नि त, तिनको त होइन भनेर चाहिँ विज्ञप्ति निकाल्नु पर्दैन, उत्तर दिनु पर्दैन। त्यो कारणले चाहिँ उनीहरूलाई चाहिँ आफ्नो हाम्रो पार्टीमा एउटा क्रान्तिलाई अगाडि बढाउने चाहिँ बढाउँछन् यिनीहरूले, मान्दैनन् भन्ने हिसाबले चाहिँ गिरफ्तार गराएको हुनसक्छ। मेरो चाहिँ त्यो व्यक्तिगत कुरा है, मेरो फेरि संस्थागत कुरा चाहिँ म त्यतिखेर केन्द्रीय समितिमा थिइनँ नि त।
अहिले चाहिँ यसो मूल्याङ्कन गर्दा त्यो हो जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भनेदेखि त्यही नै फेरि प्रचण्ड छन्, उनी गिरफ्तार परेका छैनन्, त्यही भारतकै भित्र छन्, उनी गिरफ्तार पर्दैनन्। त्यस्तो चाहिँ त्यति कुरा थाहा पाइसकेपछि कुनै पनि चाहिँ टप लिडर चाहिँ त्यहाँ भूमिगत बस्न सक्दैन थियो, उनी गिरफ्तार परेनन्, त्यो त साबित भएको छ।
भनेपछि राणा शासन जाल झेल षड्यन्त्रको एउटा नाम थियो, नमुना थियो भनेर भन्छन् क्या अहिले। तपाईँले नि अघि केही कुरा गर्नुभयो, जनयुद्ध जाल झेल षड्यन्त्र कपटपूर्ण तरिकाले भएको रहेछ है। तपाईँहरूलाई ठगेर सोझा
त्यस्तो होइन, त्यस्तो हामीलाई त लाग्दैन थियो। पछि जनयुद्धको चाहिँ 58 चाहिँदेखि पछाडि 60 61तिर चाहिँ कमरेडहरूले त्यस्तो गर्नुभएछ। त्यतिखेर गद्दारी उहाँको विचारमा विचलन आइसकेछ भन्ने कुरा पुष्टि हुन्छ क्या।
भनेपछि बाबुराम प्रचण्डको गद्दारीले आज जनयुद्धको यो हालत भयो।
एकदम एकदम त्यो हजुर होइन, त्यसमा त हिचकिचाहट छैन, कुनै पनि छैन।
यो भन्नमा तपाईँलाई कुनै अप्ठ्यारो छैन, हिचकिचाहट छैन।
बाबुराम र प्रचण्ड त अहिले अरूको कुरै छैन, हिजोको दिनसम्म टेबल एमसिसी टेबल गर्नेसम्म आउँदाखेरि त उनी त पुरै गद्दारमा पुष्टि भइसक्यो नि। उनी त बोल्दै बोल्दैनन् नि, ऊ त अझै पनि नाटक छ नि उनको त, अझै पनि भित्रभित्र चाहिँ पास गरौँ न, आफूले चाहिँ हुन्न हुन्न भन्ने अनि बहुमत गराएर पास गरौँ भन्ने, अनि उनलाई त आन्दोलनले चाहिँ ठिक साबित गरिहाल्छ नि।
यो आन्दोलनले ठिक साबित गर्ने कुरा पनि तपाईँले व्यापक भनिरहनु भएको छ। यो आन्दोलन भइसकेपछि उनीहरूको स्थिति चाहिँ कहाँ पुग्छ? तपाईँहरूको आन्दोलन सफल भयो भने बाबुराम प्रचण्ड, शेरबहादुर केपी ओली, माधव नेपालको यिनै छन् नि अहिलेका पात्र त।
यो भन्न त सकिँदैन। जनताको दायराभित्र आएर चाहिँ उनी कटघेरामा उभिनु पनि पर्ने हुन्छ एकपटक। अर्को त्यो भएन भनेपछि उनको चाहिँ हरेक चिज कोही पनि हुन, केही पनि हुनसक्छ। आन्दोलन हो नि, राष्ट्रघातीहरूलाई जनताबाट अनुमोदन गराएर सिद्ध्याइदिन पनि सकिन्छ
सिद्ध्याइदिने भनेको पुरै भौतिक रूपमै,
नै। जनतालाई आह्वान गरेर जनतालाई ल मार्नुपर्छ भनेपछि जनताले मारिदिन पनि हुन्छ, केही फरक पर्दैन।
यो त अलिकति खतरनाक कुरो भएन र?
के खतरनाक हुन्छ? 17,000 मान्छे मरेको छ अनि दुई चारजना नेतालाई मारेर देश स्वतन्त्र हुन्छ, देश मुक्त हुन्छ भनेपछि त्यो खतरा हुन्छ। तपाईँ पनि कस्तो बुद्धिको रहेछ मान्छे, त्यस्तो त होइन नि त। तपाईँले यति 3 करोड जनतालाई सिद्ध्याइदिने स्थिति देखिन्छ भने तपाईँ एउटा सिद्धिनलाई के फरक परेर? केही फरक पर्दैन नि। अनि बाँचिराखे त उनले अर्को गर्ने भए, अनि कहाँ त्यो तिनीहरूलाई बाँकी राख्ने कुरा हुन्छ?
उनीहरूसँग पनि त
तिनको उसो त्यो अपराधको प्रकृति हेरेर हुन्छ। जनताको कटघेरामा आएर जनताको जेलमा जाने कि जनताले फाँसी दिनुपर्छ भनेपछि फाँसी दिनुपर्ने हो कि, दुइटै कुरा हुन्छ नि। लडाइँमा त उनले पनि हामीलाई चाहिँ गोली हान्न सक्छन्, उनले पनि हामीलाई सिद्ध्याइदिन सक्छन्। आन्दोलनको कुरा हो, सत्य कुरा के हो भन्ने कुरा हुन्छ। सत्य कुरा त के हो भने देश जोगाउने हो, राष्ट्र जोगाउने हो, जनतालाई मुक्त दिने हो, जनतालाई अन्याय गर्ने होइन।
उनी।
त्यस्तो देखि देखि यत्रो छलफल हुँदा हुँदै एमसिसी ल्याउन हुन्न भन्दा भन्दै टेबल गर्ने, पास गर्ने, अर्को गरेपछि तिनको सजाय के हुन्छ त्यतिखेरको फैसलाले हुन्छ। जेलमा जानुपर्ने कि हिरासत जानुपर्ने कि जनताको कटघेरामा जानुपर्ने कि माफी मागेर चाहिँ स्वतन्त्र उनी बस्न पाउने कि या उनलाई चाहिँ फाँसी दिनुपर्ने हो, त्यो दुइटै हुनसक्छ।
अब एउटा कुरा नि, तपाईँ प्रचण्डसँग 52 सालदेखि नजिक जोडिनु भयो, त्योभन्दा अगाडि पनि नेतै मान्नुभयो। यिनको चरित्रको कुरा गरौँ न एकचोटि। जस्तो नि तपाईँहरूको एउटा त्यही क्यान्टोनमेन्टमा बसिरहेको बेला पनि प्रचण्डको एउटा फाइल टेप सार्वजनिक भयो, जहाँ बाहिर विद्रोह भन्ने, भित्र चाहिँ बाहिर चाहिँ चुनाव भन्ने, भित्र विद्रोह हाम्रो तयारी हो, हाम्रो जनमुक्ति सेना कहाँ यति थियो र यति हो, यसरी पैसा खाइरहेको छ, त्यो सुन्नु भएको छ।
त्यो भयो।
फेरि प्रचण्डको एउटा कुरा सार्वजनिक भयो, अमेरिकालाई चाहिँ हामी एमसिसी पास गर्छौँ भनेर शेरबहादुरसँग चिठी लेखेर पठाउने, यता एमसिसीको विरोध गर्ने।
उनले त्यो भित्र पनि गलत भनेका छन्, उनले त्यो भित्र पनि गलत भनेका छन्। उनले भने त्यही त हो नि, हाम्रो 8,000 सेना मात्रै हो, 32,000 होइन, अहिले 32,000 बनायो भने त्यो त हामीले त्यो शान्ति प्रक्रियामा नआउँदै क्यान्टोनमेन्टमा नजाँदै हामीले 32,000देखि 34,000सम्म सेना चाहिँ म पनि चाहिँ जनमुक्ति सेनाको चाहिँ कमिसार हो नि त, ब्रिगेड कमिसार हो नि, हामीले त्यति भर्ती गरे नि। उनले किन त्यत्रो नाटक गरे? त्यो असत्य छ। तिनले त्यो बोल्न सक्छन् नेपाली जनताको अगाडि, हाम्रो अगाडि बोल्न सक्छन्? त्यो त हामीले चाहिँ 34,000 सेना चाहिँ भर्ना गरे हो नि त। त्यस्तो फाल्तु कुरा गरेर चाहिँ त्यस्तो गरेर
होइन, प्रचण्ड किन दुईटा जिब्रा भएका नेताको रूपमा परिचित भए
उनी चाहिँ आन्दोलनबाट विचलन परे अवस्थामा चाहिँ त्यो बोल्या हुनुपर्छ मैले चितवनमा, त्यो जस्तो लाग्छ।
अहिले पनि एमसिसीको बारेमा?
अहिले पनि त्यो अनि त्यो त हामीलाई कमजोर गराउनलाई 34,000 सेनालाई 8,000 सेना हो भनेर त्यो कुरा चाहिँ हामीसँग आएर बोल्न सक्नु पऱ्यो नि। मसँग नै 1,400 सेना थियो ब्रिगेडमा, म चाहिँ कमिसार थिएँ, सूर्य चाहिँ रोल्पाको चक्रीको चाहिँ सूर्य चाहिँ ब्रिगेड कमिसार कमान्डर हुनुहुन्थ्यो। त्यस्तो अपराध बोल्ने, एउटै ब्रिगेडमा 21 ब्रिगेड थियो त्यहाँ, एउटै ब्रिगेडमा सायद मेरै ब्रिगेडमा हुँदा आज सबभन्दा कम।
होइन होइन, मैले अर्को एउटा ठिक छ, यो त तपाईँले पुष्टि गरिदिनु भयो नि।
अनि उनले यस्तो कुरा गर्न मिल्छ?
जस्तो अमेरिकाको एमसिसी बोर्डलाई उनले चिठी लेखे, हामी एमसिसी पास गर्छौँ, बाहिर एउटा भित्र अर्को।
अनि त्यो गर्न मिल्छ? राष्ट्रवादी नेताले त्यो गर्न मिल्छ?
मैले यस्तो लेख्या हो उस्तो लेख्या हो भन्नेले चाहिँ कुनै अर्थ राख्दैन। उनले लेखे कि लेखेनन्, के कारणले लेखे? उनी त राष्ट्रघाती हुन्।
गठबन्धन जोगाउनु थियो अरे नि त।
उनले त एउटा प्रधानमन्त्रीको लागि एउटा चाहिँ सरकारमा बस्नलाई त्यत्रो गरिदिनेले के बाँकी राख्छन् र अरू केही पनि बाँकी राख्दैन। प्रचण्ड त पतन भइसक्यो, सकिहाल्यो, त्यो एकदम ग्यारेन्टी। यो मिडियामा प्रचार गर्नलाई मात्रै होइन, यो यथार्थ कुरा, नेपाली जनताले थाहा पाइसकेको कुरा। उनले अमेरिकालाई चिठी देवरसँग मिलेर लेखे आउने, जस्तो सुकै लेखुन्, लेखे आउने कि होइन? लेख्नको कारण के, किन लेख्ने, के कारणले लेख्ने, के विषय छ लेख्ने?
तर मानवीयता अब मान्छेमा भुपु मायालुको माया लाग्छ नि, तपाईँलाई प्रचण्डको माया लाग्दैन?
माया भन्ने हुन्छ, माया लाग्ने ठाउँ हो, माया लाग्ने दुश्मन भइसकेपछि के को माया लाग्ने, राष्ट्रघात गरेपछि के को माया लाग्ने, जनविरोधी भएपछि के को माया लाग्ने, आफ्नै टाउकोमा गोली हान्नेहरूको के माया लाग्ने, आफूलाई नै जेल हाल्नेलाई के को माया लाग्ने, आफूलाई नै आफ्नो पार्टीलाई प्रतिबन्ध लगाउनेलाई के को माया लाग्ने, अपराधीलाई माया लाग्ने कुरा हुन्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? तपाईँहरू आफ्नो बाआमालाई माया मान्नु होला कि अपराधी आफ्नो दुश्मनलाई माया मान्नु होला? ल भन्नु त। हाम्रो बाआमा भने त देश हो, जनता हुन्, आफ्नो अस्तित्व हो, आफ्नो विचार हो, आफ्नो पार्टी हो। अनि त्यो त हाम्रो पार्टी पनि भएन, हाम्रो त्यो राष्ट्रघाती भयो, जनविरोधी भयो। प्रचण्ड के को हाम्रो मित्र भयो, त्यो के को माया लाग्ने कुरा भयो? तपाईँ पनि कस्तो मान्छे रहेछ, बिना भावनाको खत्तम, एकदम आत्मैदेखि चाहिँ केही नभए मान्छे जस्तो लाग्यो त्यो मिडियाको मान्छेलाई त।
कम्युनिस्टको गोत्र त मिल्यो नि त प्रचण्डसँग।
त्यो गोत्र सत्रको कुरा हुँदैन। गोत्रमा चाहिँ ज्यान मारो हुन्छ भने माया मान्ने?
तर तपाईँहरू एमसिसी विरुद्ध आन्दोलन गरिरहनु भएको छ, निष्ठावान तरिकाले आन्दोलन गरिरहनु भएको छ, चाहे बानेश्वर होस् चाहे देशव्यापी रूपमा तपाईँहरू आन्दोलित हुनुहुन्छ। प्रचण्डका नेता कार्यकर्ता पनि त त्यही आन्दोलनमा छन्। प्रचण्डको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष पञ्चा सिंहको टाउको फुटेको छ हिजो।
हामीले त्यो हाम्रो नीतिगत कुरा छ नि। त्यो एमाले भित्र राम्रा मान्छे हुन सक्छन्, राष्ट्रवादी देशभक्त हुन सक्छन्, आउन्। प्रचण्डसँग राष्ट्रवादी मान्छे हुन सक्छन्, देशभक्त हुन सक्छन्, तिनीहरू आउन्। अरू अरू मैले भने नि, राजावादीसँग दरबारभित्र पनि राष्ट्रवादी मान्छे आउन सक्छ, हुन सक्छन्, आउन्, त्यसमा कुनै आपत्ति भएन। त्यसका लिडिङ गर्ने अपराधीहरू, दलालहरू, राष्ट्रघातीहरू, जनविरोधीहरू, जनताका दुश्मनहरू हाम्रा दुश्मन हुन्, त्यो कुरा बुझ्नु पर्यो।
तर एमसिसी टेबल हुँदै गर्दा प्रचण्ड गम्भीर भएर बसेका थिए सदनमा, तपाईँले पनि हेर्नुभयो होला। त्यहाँ देव गुरुङ बोलले विरोध गरे, बाहिर उनका समर्थकहरू विरोधमा छन्, अनि प्रचण्ड चाहिँ विरोधमा कि समर्थनमा त? हेर्नु त यो होइन कस्तो खालको पार्टी,
त्यो त प्रचण्ड त एकदम फट्याइ काम गरे आयो। हेर्नुहोस्, त्यो दुईटा, त्यो दुई जिब्रे चाहिँ दही जिब्रे खत्तम मान्छे चाहिँ एकदम लास्ट, त्योभन्दा पतन भएको मान्छे नै संसारमा पाइँदैन।
एउटा खुट्टो सरकारमा छ, एउटा खुट्टो सडकमा छ,
अनि ए त्यो त नाटक हो, त्यसको त त्यो दही चिउरे भन्छ क्या त्यसलाई, दुईटा जिब्रा भएको, दुईटा बोली, बिहान एउटा बोल्ने साँझ अर्को बोल्ने, त्यस्ता मान्छे कुनै ठेगानै हुँदैन। हेर्नुहोस्, त्यो बेकारका हुनेहरू।
अनि त्यो नेता कार्यकर्ताले किन साथ दियो होला नि त त्यहाँ?
नेता कार्यकर्ताले के भन्दा असन्तुष्ट, उता असन्तुष्ट भएर यता आन्दोलनमा आएका हुन्, अरू केही होइन।
प्रचण्डको पार्टी एक हुने सम्भावना देख्नुहुन्छ? फुट्ने?
त्यो चिरा चिरा हुन्छ, त्यो सबै मान्छे त्यहाँ बस्दैनन्।
एमसिसी विरोधी कृष्णबहादुर महरा छन्, देव गुरुङ छन्, लीलामणि पोखरेल छन्, तिनीहरू कसरी अड्छन् त अब प्रचण्ड चाहिँ?
अब तिनको कुरा क्या, तिनी अलि लिडर भए, तिनको कुरा तिनको पनि अब त्यो व्यवहारमा हेर्ने कुरा हुन्छ, अरू कार्यकर्ता त्यहाँ बस्दैनन्।
तर अग्नि सापकोटाले अन्तिमसम्म मेरो टाउको काटेला हात काटेला म टेबल गर्दैन भन्थे, किन ती चाहिँ फेरि स्वाट्टै 180 डिग्री
अग्नि सापकोटालाई त्यति त परै त नहालिहाल्यो, उनका पनि चाहिँ खुट्टा लरे तरे त भएकै हुने। हेर्नुहोस्,
अनि टेबल गरिदिएपछि त सिद्धि हो नि त। अब
उनको पनि त्यति चाहिँ नेतृत्व गर्ने क्षमता त तिनको पनि देखिँदैन।
प्रचण्डको सामु झुक्या हुन्।
उनी एउटै हुन्,
तर प्रचण्डले भनिरहेछन् हामी टेबल भयो तर पास कुनै हालतमा गर्न दिन्नौँ भनिरहेछन् नि।
त्यो पुरै नाटक हो उनीहरूको, उनको त्यो पुरै नाटक हो। बन्दुक देखाएर सेराले चाहिँ पास गर्न सक्छ, त्यहाँ के का बहुमत अलमत सबैभित्र बहुमत हो भन्ने पनि भइहाल्यो नि, त्यहाँ के चल्दैन र? तपाईँको म एउटा उदाहरण दिन्छु नि, नेपालमा वीरेन्द्रको वंशनाश कसरी भयो? गेटमा एउटा कमिलालाई पनि बढालेर बाहिर फाल्छन्, अनि भित्रै गोली चल्छ, अनि नाटक गरेर अहिलेसम्म पोल खोल्दैन, कस्तो होला ल भन्नु। त्यो सदन त्यो भद्रगोल जाँड्याहरूको टिम चाहिँ त्यो के छ र त्यहाँ? कामै छैन नि त्यहाँ त।
तर हिजो कुनै बेला प्रचण्डले यो तपाईँहरूको 9 सिट थियो नि जति बेला, यो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भनेर तपाईँहरूलाई जनयुद्धमा लगाए 52 सालदेखि।
त्यो हाम्रो जनयुद्धको तयारीको अवस्था पनि थियो, त्यो त हामी क्लियर छौँ।
आज उनी त फेरि खसीको मासु देखाएर त्यही पुगे त।
त्यो त त्यो चाहिँ त्यो पुग्ने तिनीहरू त चाहिँ पुरा चाहिँ पार्टी दर्ता गराएर समेत एकुरै चाहिँ उतै लामपसार भएर गएका हुन्। त्यो 48 सालको त्यो फरक छ, धेरै फरक छ। 48 सालको चाहिँ जनयुद्धको तयारीमा चाहिँ भित्र भण्डाफोर गर्ने भनेर गएको हो। यिनीहरू त पुरै चाहिँ अब लामपसार सुतेर चाहिँ पुरा चाहिँ त्यो उसका त्यो संसदीय व्यवस्थाका चाहिँ त्यो पैतलाहरू त्यो मैल लाग्यो पैतला पनि चाट्न सुरु गरे। हेर्नुहोस्,
अब प्रचण्ड त्यो दलदलबाट तपाईँहरू भएको ठाउँमा आउने सम्भावना देख्नुहुन्छ तपाईँ? त्यो सम्भव छ?
त्यो त सम्भव हामी देख्दैनौँ।
फसे तिनी अब दलदलमा।
तिनीहरू गए, त्यो त सकियो त्यो।
अब
अब उनका चाहिँ कार्यकर्ताहरू चाहिँ हामीसँग सम्पर्क हुँदैछ, फोन गर्छन् हरेक चिज, दाइ हामी आउँछौँ, हामी फस्यौँ, हामी त यहाँ त एक दुईजनाको मात्रै त्यो सभासद लड्ने अनि मन्त्री हुने काम मात्रै रहेछ, यहाँ त जनता पुरै अन्यायमा पऱ्यो, हाम्रो खुन पसिना खेर गयो, हामी त त्यतैतिर आउँछौँ आन्दोलनतिर भनिराख्नु भएको छ।
भनेपछि त्यो 12 बुँदे अल्पत्र पर्यो, अब सक्यो 12 बुँदे?
त्यो 12 बजेको त कुनै कुरै छैन, तिनले लागू गरेनन्। त्यो 12 बजे त कहाँ गयो, त्यो उनीहरूले अमेरिकातिर त्यो दिल्लीतिर लिएर राखिदिए।
कहाँ छ त्यो? कसको संरक्षण छ त त्यहाँ आज?
त्यो त चाहिँ यो चाहिँ प्रचण्डको संरक्षण हो, अरूलाई किन भन्ने?
अनि
अहिले चाहिँ अरू अरू त्यो काङ्ग्रेस साङ्ग्रेस एमाले सेमाले किन भनौँ, उनीसँगै गएर सकिहाल्यो।
जनयुद्ध कहाँ छ नि आज? कसको ओनरसिपमा, कसको संरक्षणमा छ जनयुद्ध?
नेपाली जनताको आत्मामा छ त्यो, हाम्रो नेकपा पार्टीले चाहिँ कमान गरेको छ, त्यति बुझ्नुहुन्न र तपाईँले अहिलेसम्म?
तर नेतृत्व त प्रचण्डले गरेको थियो, फेरि
ए कहाँको चाहिँ नेतृत्व हामीले गरेका छौँ, त्यसको नेतृत्व हामीले गरेका छौँ।
प्रचण्डसँग छैन अब।
त्यो प्रचण्डसँग गए भए त्यसरी बिक्री हुन्थ्यो, बेच्थे र त्यसरी त्यस्तो हावा तालमा चाहिँ एकदम रोएर हिँड्नु पर्थ्यो,
अनि शेरबहादुर
अनि त्यही केपीसँग चाहिँ हप्काइ माग्नु पर्थ्यो।
देउवाले त एमसिसीमा विकासै विकास देखाएको छ नि त, तपाईँहरूको आँखाले देख्दैन?
त्यो चाहिँ दलाल त्यो पुरै चाहिँ खराब नै, त्यो अपराधीहरू हुन्, तिनी गुन्डाहरू हुन्, त्यो कामै छैन।
काङ्ग्रेसहरू त एक गढ भएर हेर्नु त
त्यो प्रतिक्रियावादीको साम्राज्यवादीहरूका चाहिँ दलालहरूको चाहिँ त्यो कामै छैन। सेरे त कामै लाग्दैन, सेरेलाई त छुट्टै कारवाही गर्नुपर्छ, छुट्टै अलि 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 विश्वमा नभएको अर्कै गर्नुपर्छ।
कस्तो अलि महत्त्वपूर्ण।
तपाईँ हामीले सोच्दै रहनुपर्छ त्यसलाई। त्यो त एकदम खत्तम मान्छे, त्यो त भगभगाएर चाहिँ त्यो एकदम पुरै गुन्डा, त्यो त एकदम खत्तम थियो, त्यसको चाहिँ जिब्रो पहिले काटिदिएर छन्, ठिक गरेछ कसले हेर्नु। त्यो साले चाहिँ चोर रहेछ हेर्नुहोस्, अहिले त खत्तम बनायो भने त्यति बुझ्दैन उसले। एमसिसी 20 हो भन्ने कुरो चाहिँ लाटोले पनि हाता सान गरेर बुझ्ने बेला सेरेले बुझ्दैन। त्यस्ता मान्छेहरू नेपालमा प्रधानमन्त्री हुन सुहाउँछ? त्यसलाई त दिन डाँडै लखेट्नुपर्छ भन्ने कुरा चाहिँ मान्छेको भित्रदेखि आक्रोश आउँदैन। अनि त्यस्तालाई प्रधानमन्त्री मान्ने, 2 दिनको प्रधानमन्त्री काम छैन। पाख्नु न, हेर्नु न, जहाँ भेटो हुई लखेट्ने मान्छे हो त्यो, लखेटी माग्ने मान्छे
अब यो जनताको आक्रोश, यो जनताको आक्रोश छ नि, यो साम्य हुन्छ कि यो झन् उग्र हुँदै जान्छ,
हो। यो त उग्रको कुरा होइन, व्यवस्थित आन्दोलित हुँदै जान्छ, आधी बेरी आउँछ।
आधी बेरी आउँछ अब।
यहाँ कुनै त्यो सपना नदेखे आउँछ। तपाईँले एउटा कुरा बुझ्नु होला, यो गर्ने मान्छेहरूका चाहिँ जिल्ला जिल्लामा मान्छे होला नि, सबलाई कब्जामा लिनुपर्छ अनि सबलाई यसलाई चाहिँ यसलाई कुन टुङ्गोमा लगाइदिनुपर्छ सेरालाई, अनि त्यसपछि थाहा पाउँछ नि। यो कुरा राम्रोसँग आजको यो अन्तर्वार्ता राम्रो सुन्नु पऱ्यो नि, त्यसले राम्रोसँग सुन्नु पऱ्यो नि।
भनेपछि काङ्ग्रेस
नेपाली जनताले गर्न हुन्न भन्दा भन्दै जबरजस्ती किन त्यसले चाहिँ पैसा खाएर गर्ने, किन दलाली गर्ने, हाम्रो प्रधानमन्त्रीको नाम लिएर चाहिँ सदनमा किन जाने, संसद किन चलाउने, टेबल किन गर्ने, पासै गर्ने, छलफल किन गर्ने? आफै मर्नु पर्ला, केही फरक परेन। हाम्रो हामी सबै सिद्धिमलाई केही फरक परेन। उनले चाहिँ राम्रो गरेनन् नि।
भनेपछि प्रचण्ड, शेरबहादुर, माधव नेपाल र केपी ओलीका कार्यकर्तालाई जिल्ला गाउँमा पनि अब डर भयो।
डर के लडाइँ हुन्छ कि चाहिँ तिनीहरूले चाहिँ राष्ट्रको नाममा राष्ट्र सेवकको चाहिँ ऊ अवधारणा ल्याउनु पर्यो, होइन भनेपछि त लडाइँ पर्छ।
कार्यकर्ताको के दोष छ त?
तिनले सके तिनलाई मार्ने, नसके हामीलाई मार्ने त भन्ने, अरू के?
होइन, ती कार्यकर्ताको
हामी त जनताहरू चाहिँ हामी त्यत्रो यत्रो जनताहरू मारेर सकिने कुरा भएन।
दोष के छ त?
कार्यकर्ताको दोष किन छैन? तिनको तिनी हुन् नि जरा। एमसिसी पास गर्नुपर्छ, गर्न हुन्न भन्नु पऱ्यो नि तिनीहरूले, गर्न हुन्न भन्नु पऱ्यो, राजीनामा दिनु पऱ्यो, हामी तिमीहरूको पार्टीमा लाग्दैनौँ, हामी यस्ता चाहिँ यो राष्ट्रघात गर्ने नेतृत्व हामीले चाहिँदैन भन्नु परेन। तिनीहरू किन दोष हुँदैन?
केपी ओलीको चाहिँ भूमिका के हो एमसिसीमा?
केपी ओलीको भूमिका त्यो त डाँका हो, चोर हो, दलाल हो, फट्टी हो। हेर्नुहोस्, सबलाई उल्लु गराएर चाहिँ देशलाई सिद्ध्याउनेवाला हो त्यो केपी ओली। हामीलाई थाहा छैन? प्रतिबन्ध लगाउने त्यो होइन, तपाईँलाई थाहा छैन? केपी चाहिँ प्रचण्डको चाहिँ सपोर्टमा चाहिँ नेकपालाई प्रतिबन्ध लगाउने त्यही केपी त हो नि।
प्रचण्डले चाहिँ मैले नलाउ भन्दा भन्दै केपी ओलीले लगाए।
ए त्यो नै त्यो बेकार त्यस्तो सबभन्दा बढी सभासद त प्रचण्डसँग छन् नि त। उनले के केरा हेरे त्यहाँ? त्यस्तो हुन्छ? पाक्या केरा रुखमा पाक्या केरा लाटोले केरा हेर्छ क्या? पुग्न सक्दैन, अरे खाएर मिठो हुन्छ कि भनेर हेर्ने, त्यो त्यस्तो हो त्यो प्रचण्ड।